फेरि पनि आउने मौका मिलोस्, हजुरसँग बोल्ने मौका मिलोस्। यो चाहिँ जन्ती हिँडेको हामी चिसापानी हिँड्दैछौँ। यहाँ पुल पनि बन्दैछ यहाँनिर। अब केही समय पछाडि सावा खोला यहाँ अगाडि पुल पनि रहेछ। यो चाहिँ जन्ती हिँडेको हामी चिसापानी हिँड्दैछौँ। यहाँ पुल पनि बन्दैछ यहाँनिर। अब केही समय पछाडि हामीले यात्रा गर्ने क्रममा यसरी यहाँनिर बस्नु पर्दैन, एउटै गाडीमा चाहिँ हाम्रो गन्तव्य पुग्न सकिन्छ। कुनै साल यहाँ सम्पन्न हुन्छ। यहाँ अहिले चाहिँ एकदम तीव्र गतिमा पुलको लागि चाहिँ काम भइरहेको छ। संजोगवश आज आउनु पाएँ म पनि। अब यो चाहिँ दुधकोसी अहिले भव्य बगिरहनु भएको रहेछ गङ्गा चाहिँ होइन। अनि यहाँबाट पुल बन्दैछ। पहिलो यता हाम्रो उदयपुरपट्टिको पिलर यो बनेको रहेछ। यहाँ चाहिँ सरसामानहरू मास्तिर मास्तिर छन्। अब यहाँ पारी अब कस्तो कन्डिसनमा बन्छ पुल। अब यता खोटाङपट्टि चाहिँ एकदमै जग्गा पनि देखिएन त्यहाँनिर, एकदमै कन्डिसन नाजुक स्थिति छ त्यहाँनिर चाहिँ। अब भोलि बनिसकेको अवस्था चाहिँ कस्तो हुन्छ हेर्नै बाँकी छ। यो बङ्सेला घाट यहाँबाट चाहिँ यातायातको सुविधाको लागि बस कम मात्रामा, यहाँ चाहिँ तीन पाङ्ग्रे अटो चाहिँ धेरै मात्रामा पाइन्छ। यहाँबाट हामी बेलटार झर्नु पऱ्यो भने अटोमा चाहिँ 500 रुपियाँ जनको, फेरि तपाईँको बसमा चाहिँ गयो भने 250 मात्रै हो यहाँबाट। यो पुल सम्पन्न भइसकेपछि चाहिँ के के हुन्छ भन्छ, बाटो एकदम कठिन छ। यो माथिको देखिएको जङ्गलबाट आएको हामी चाहिँ अब यसरी पुल तरेर चाहिँ यसरी गएर चाहिँ हामी जान्छौँ। जन्ते ढुङ्गा चिसापानी बजार हो त यो, यही हो। ल ल हामीले चिसापानी आइपुगिसकेको छौँ है। जन्ती टोलीहरू यो सबै हामी जन्ती टोली हो। यहाँ चिसापानीमा चिसो मौसम बाबा। चिसापानीका बाख्राहरू, सावा खोला यहाँ अगाडि पुल पनि रहेछ। अनि यहाँको लगभग वारिपारीको जति पनि बस्ती छन् यहाँनिर खेतीयोग्य जमिन मिल्यो भन्न मिल्यो अरे। एकदमै खेती पनि खेती जमिनको लागि एकदमै राम्रो खेत रहेछ है यहाँ। मधेस जस्तै आनन्दको है मौसम पनि। अघि चाहिँ जाडो भइरहेको थियो, अहिले चाहिँ एकदम आनन्दको छ। यो जाडो मौसममा भए पनि एकदम शान्त है, शान्तपूर्वको खेत होइन। खेती गर्नु कति आनन्द होला। चिसो पानीको धान है, साह्रै राम्रो धान हुन्थ्यो होला हौ। मेरो छैन, तपाईँहरूको पनि छैन, भिडियो हेर्नु भने तपाईँहरूको पनि छैन, मेरो पनि छैन है। आहा, खेतहरू हो खेतहरू। सावा खोला पुल,
प्रदेश सरकारको पुल हो नि त।
इलाका प्रहरी कार्यालय चिसापानी सीमा क्षेत्र सकिएको। अब चाहिँ यता यो पुल चाहिँ प्रदेश सरकारद्वारा निर्मित भएको सावा खोला पुल रहेछ यो चाहिँ। यता झोलङ्गे पुल पनि पुरानो झोलङ्गे पुल पनि रहेछ। यो चाहिँ अब गाडी घोडा हिँड्नको लागि चाहिँ भर्खरै बनेको रहेछ पुल चाहिँ। खोला कस्तो कञ्चन बगिरहेछ सावा खोला आनन्द तरिकाले।
यहाँको माछा बडो मिठो थियो होला। के गर्नु, हामी आउने जन्ती गाडी आयो है, गाडी आयो। वा धुलो उडाएर आयो, धुलो उडाएर आयो, धुलो उडाएर, धुलो उडाएर। ल ओ my God, आलु खेती कस्तो राम्रो।
अलिक शीतलमा बस्नुपर्छ हौ।
अब यता कुन कस्तो खालको बाटो छ, अब यो पारिदेखि उकालो उकालो जाने हो हामी चाहिँ। अनि म चाहिँ अहिले ठ्याक्कै खोटाङ बजार आइपुगेको छु। यहाँ अटो पनि बनाउनु हुँदो रहेछ, साहुजीहरू हुनुहुन्छ, उहाँ निमन्त्रणा कार्ड हेर्दै हुनुहुन्छ। म चाहिँ यो ठाउँमा चाहिँ खोटाङ बजार, यहाँनिर चाहिँ के लेखिएको छ भने खोटेहाङ 7 खोटाङ बजार लेखिएको रहेछ। यहाँ चाहिँ लोकेसन त्यो ठाउँको नाम होइन।
सङ्केत आउँदैछ है अब।
तपाईँहरू केही काम विशेष अटो लिएर आउनुभयो भने उहाँले बनाउनु हुँदो रहेछ,
आफ्नै हो, आफै बनाउनुहुन्छ, आफै चलाउनुहुन्छ।
आफै बनाउनुहुन्छ। ए अनि यो त डबल चप भइगयो नि त। अनि
मेरो पनि आउने हो नि त सर।
ए हजुर पनि आउनुहुने रहेछ। हामी चाहिँ
यति राम्रो आएपछि अनि तपाईँको भाइरल हुन्छ।
उदयपुरबाट आएको, जन्ती आएको। हाम्रो त्यहाँ तल बिहे रहेछ, गेटमा 2 नम्बर लिभर फसेर गाडीको बसको। अब यो बाटो त नआउने रहेछ, यहाँबाट होल्डर गएर बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यसो भिजिट गर्दिनँ आइदिएको यतातिर, राम्रो रहेछ।
उदयपुर कहाँबाट आउनु भएको?
हामी बेलटारबाट।
ऊ हाम्रो सरको घर बेल्टारै हो त।
ए उहाँको लु, ए मान्छे चिनिरहेको आफ्नै मान्छे रहेछ नि त नि। लु म को चिन्नुभयो? तपाईँको तल मगर डाँडा होइन घर, बाहुन बाको छोरा, बुवा बित्नुभयो। ल मेरो नाम चाहिँ अबिन कुमार हो, मेरो घर चाहिँ मकम डाँडा प्लस गङ्गते।
ए बगानबाट कहाँनिर?
अनि भोजकुमार घरनिर थिएँ पहिला, अहिले चाहिँ म गङ्गते बस्छु। आफ्नै गाउँको साथी पनि भेट्यो, केही काम विशेष आउनुभएको हो तपाईँ?
म यतै पढाउनुहुन्छ।
ए ल टिचर हो तपाईँ? ल म चाहिँ एक हतार छ कि म लागेँ। अनि खोटाङ बजार यता हामी चाहिँ यता जाने, सावा कटेर जानुपर्ने, यता यो भेगतिर जानुपर्ने अरे। अनि म चाहिँ यसो गाडी पनि बिग्रेको, जन्ती गाडी बिग्रेको कारणले चाहिँ म चाहिँ यहाँ ट्याक्क आइपुगिहालेँ कि। यता खोटाङ बजार पनि सामान्य यसो एउटा बाटो जस्तो देखिने, पहाडको बाटो यस्तो छ बाटो पर्छ ठाउँ घुम्नलाई पनि। अनि आज चाहिँ म भाग्यमानी भएँ यहाँ खोटाङ बजार आइपुग्नलाई। अनि अब यहाँबाट खोटाङ बजारबाट चाहिँ म यसलाई बिट मार्दै अगाडि गइरहेको छु। अब यतातिर हाम्रो तराईवासी साथीले माछा बेचेर चाहिँ हाम्रो मासतिर लेखतिरको दाजुभाइहरूलाई चाहिँ मुर्गा बनाउँदो रहेछ। राम्रो बेच्नु ल, बेच्दै हुनुहुन्छ आमा। अनि हामी चाहिँ लाग्यौँ, अब यहाँबाट अब फेरि जान्छौँ है ल। व्यवस्थित तरिकाको चाहिँ बसी बस है यो। ल है सबैजना है, ल है।
अब बसाइ हाम्रै हजुर।
हजुर,
दामी छ एकदम।
आजको हामी जन्ती टोली चाहिँ यसरी अतिथि हामी भएर नाता हामी व्यवस्थित गर्नुभएको छ।
मामा जस अतिथिहरूले व्यवस्थापन गर्नुभएको छ, एकदम खुसी छ।
ल यसरी।
हाम्रो भाइ र मै सँगै छौँ।
हजुर। यो सावा कटारे खोटाङ जिल्लाको सावा कटारेमा चाहिँ आएको छौँ। बिहे घरै हो। डाँडाकाँडा एकदमै पारिलो घाम लागिरहेछ है। एकदमै मनमोहक गाउँहरू रहेछन्। एकदमै खुसी लाग्यो आज यहाँ आउनु पाउँदा। मौकाले आउनु पाइँदो रहेछ। तपाईँहरूले पनि भिडियोमा हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ है। हामी चाहिँ आज हजुरको गाउँमा जन्ती भएर आयौँ अनि एकदमै रमाइलो लाग्यो कि यता पहाडी पाखाहरू एकदम धेरै गाउँहरू छन्।
हजुर
गाउँ प्रत्येक गाउँको नाम त हामीलाई थाहा छैन।
हजुर हजुर
यहाँ चाहिँ हामी के अरे सावा कटारे भनेर आइयो।
हजुर
ठ्याक्कै लोकेसनको नाम चाहिँ अर्कै रहेछ। हजुरले प्रत्येक गाउँहरूको नाम भनिदिनुहोस् न प्लिज।
हजुर, यहाँहरूलाई जन्तीमा आउनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर
यो पारी गाउँ तपाईँको मुखिताङ, यो मुखिताङ भन्छ।
हजुर हजुर।
अनि यो सुम्लिखा, हजुर वाप्लुखा, यो माथिल्लो कान्दाका, माथिल्लो गाउँ देखिएको त्यो चेपारो बमलङ, त्यहाँबाट यता कान्दाका, अनि त्यहाँबाट यता चाहिँ अब दित्तौँ भन्ने ठाउँ छ हजुर।
ए हजुर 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 हजुर। ए हजुर। ए अनि यो सावा खोला चाहिँ हामीले हिजो तरेर आउँदा चाहिँ तल चाहिँ निकै भयङ्करै थियो, यहाँ चाहिँ एकदम जिरो लेभल देखियो कि है।
हजुर
मेन यसको पोइन्ट चाहिँ यहाँ रहेछ।
हजुर, यो देवी खोला भन्छ, रचेवाबाट बगेको हो।
हजुर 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 हजुर
जम्मा जम्मी यहाँ 5वटा मसिनो मसिनो खोलाहरू चाहिँ एकमुष्ट भएर चाहिँ सावा खोला निकै ठुलो तल चाहिँ देखिएको हो।
हजुर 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 हजुर। अनि यहाँ हजुरहरूको गाउँको विशेषता बोट बिरुवाहरूको बारेमा पनि भनिदिनुहोस् न कि हामीले पनि भोलि गएर हजुरलाई यो भिडियो रेकर्ड गरिरहँदाखेरि हामीले पनि रिपिट यो ठाउँ चाहिँ यस्तो होस् भनेर हामीलाई पनि जान्ने उत्सुकता लागेर भिडियो रेकर्ड गर्नुमा लाग्यो कि।
हजुर हजुर। अब यहाँ भनेको चाहिँ अब तपाईँको बढी जस्तो फल्ने अब त्यही अलैँची हो।
हजुर हजुर
अलैँची पछि अब तपाईँको यो लगाइराखिएको छ यो कागती।
हजुर हजुर
अनि अहिले चाहिँ अब यहाँको सम्पूर्ण सबै गाउँलेहरूले चाहिँ अहिले तपाईँको बुद्ध चित्त रोपिएको छ।
हजुर हजुर हजुर।
रुद्राक्षबाट चाहिँ खासै यहाँ आम्दानी देखिएन। त्यस पछाडि अब किबी खेतीमा सबै गाउँलेहरू लाग्नु भएको छ।
हजुर हजुर।
यस्तै छ हजुर।
ए अनि यो वर्ष हजुरहरूले यो अलैँचीलाई मनको कसरी बेचबिखन गर्नुभयो?
यहाँ तपाईँको स्थानीय अब गाउँलेहरूले चाहिँ अब तपाईँको 90-92 हजारले बेचे, तर पक्का पक्की चाहिँ अब ठुल्ठुलो साहुहरू आउँदा 1,02,000 रुपियाँ मनसम्म गयो।
हजुर। ए तराईवासी आउनुभयो डाइरेक्ट?
हजुर, निकै माथि अब यो भोजपुरबाट आउनु भएको थियो, च्यानडाँडाबाट।
ए हजुर हजुर।
उहाँले चाहिँ अब 1,02,000सम्म लास्टमा लाउनु भयो।
अनि यहाँ बुद्ध चित्र चाहिँ हजुरले भन्नुभयो भर्खर बिरुवा उत्पादन गरिँदैछ, लाइँदैछ, यसको फल चाहिँ कति वर्ष पछाडि दिने?
यो 3 वर्षपछि हजुर।
3 वर्ष पछाडि है।
हजुर, यहाँ अब त्यो बोट तपाईँको 4 वर्षे हो, पोहोर पनि बेचियो, अहिलेको साल पनि बेचेकै बोटहरू छ।
हजुर हजुर हजुर। त्यसको चाहिँ बुद्ध चित्तको मालाको चाहिँ बोटको हुन्छ, रुद्राक्षको जस्तो गोटा पिसको हिसाब हुँदैन होइन त?
हुँदैन हजुर। यहाँ चाहिँ अब ग्राहकहरू आएर उहाँहरूले चाहिँ अब झ्याङमा कति फलेको छ, ल यति हजारै भनेर चाहिँ उहाँहरूले एकमुष्ट लाउने हो।
हजुर। ए ए हजुर।
अब हजुर, हुन्डी हुन्डी यहाँ चाहिँ अब गनेर दिइँदैन।
अनि यो तपाईँको अलैँची र बुद्ध चित्रको चित्तको बोटको बिरुवा चाहिँ रोपिसकेपछि सेम केस 3 वर्षमा फल्ने।
हजुर,
अनि रुद्राक्ष पनि त्यस्तै त्यस्तै है, त्यस्तै
त्यस्तै हजुर। अब रुद्राक्ष चाहिँ अब खासै यहाँ व्यापार भएन हजुर।
व्यापार भएन।
बोटहरू चाहिँ छ, फल्नु चाहिँ अब तमासै फलेको छ, धेरै नै छ।
भोजपुर दिङलाको जस्तो उत्पादन नदिँदो रहेछ होइन त हजुर?
दिँदैन हजुर, दिएन। यहाँ चाहिँ हामीले चाहिँ अब यतै नजिकबाटै ल्याएको, त्यो भएकोले अब त्यति भएन।
ओहो। मौसम पनि धेरै राम्रो, यो सावा खोलाले गर्दाखेरि पानीहरू पनि एकदमै प्रशस्त है।
हजुर
खोला नाला खोल्सातिर सबैतिर पानी देखियो यहाँ।
हजुर
केही यहाँनिर भिजिट गरेर हेर्दाखेरि। अनि यहाँनिर बाहुल्यता, राईको बाहुल्यता चाहिँ यहाँ सबै म्याक्सिमम् बान्ता राई हुनुहुँदो रहेछ। यता देखिएको पारी गाउँतिर पनि र यो गाउँमा पनि हामी आइरहँदाखेरि बुझिरहँदाखेरि सबै बान्ता राई नै हुनुहुँदो रहेछ।
हजुर, बान्तावा नै धेरै
अनि अलिकति पर उहाँले भनेअनुसार अलिक पर चाहिँ थोलुङ राई पनि हुनुहुन्छ अरे, पर अलिकति क्यामेराले क्याच नगर्ला हो, त्यो ठाउँमा चाहिँ थोलुङ राई पनि हुनुहुन्छ अरे।
हजुर। थुलुङहरू निकै हुनुहुन्छ त्यहाँ।
अनि कति वर्षदेखि आउनुभएको उहाँलाई पनि थाहा रहेन रहेछ। अनि यहाँ चाहिँ अब सबै आफ्नो पुरानै संस्कार, उत्पत्ति संस्कार नै गर्नुहुन्छ उहाँहरूले, एकदमै खुसी लाग्यो। हस् त हजुरलाई दुई शब्द हजुरसँग कन्भर्सेसन गर्नु पाउँदा एकदम खुसी लाग्यो।
हस् हजुर, हस् हस्, यहाँहरूलाई पनि धन्यवाद हजुर।
फेरि पनि आउने मौका मिलोस्, हजुरसँग बोल्ने मौका मिलोस्।
हस् हजुर, हस्।